Oh my God. ओइ
यो अलिक कलिलो छ, अन्त कलिलो मिठो हुन्छ बकुला त। आऊ ल आऊ, ढिलो बनाउने भने आऊ त, ल आऊ।
टिप्न आउँछ नि विवश?
के नआउने नआउने चित्त उसलाई त केही छँदै पो छैन।
केही छैन, सर्वगुण
धुवा कस्तो आएको दिदी यो?
त्यसमा
इँटा भट्टाको भन्दा नि खतरा हेर्छ त। अब हुक्का हुक्का ए कसले खायो मगेन भित्र बसेर हुक्का।
आज दिन
हेर्नुहोस्, म चाहिँ दिनभरि कोसेली बटुल्ने काम मात्रै भएछ। यहाँ त गाउँ भनेको यस्तो हो क्या, कसैले केही स्वार्थ नै राखेको हुँदैन कि, निस्वार्थ रूपमा। ल हेर्नु त, चट्ट अब भाइहरू जाने भनेर,
आफ्नो बारीको बकुला टिपेर फेरि
भइरहेछ।
हामी अहिले फेरि यता लसुन टिप्न आएको छौँ।
किरो हिँडिरह बाहिर क्यामेरामा
एउटा भुसुन है के हिँडिरहेछ,
यसलाई।
आँखा जस्तै लाग्दछ कि अब लेन्समा पुग्दो रहेछ क्या।
अँ अँ
यस्तो पात पात मात्रै टिप्ने होइन, हजुरले त डाँकै टिपिदिनु भयो त। हामीले चाहिँ यहाँको माछा खायौँ होइन, यहाँको चाहिँ एकदम मिठो छ माछा।
मिठो छ।
अनि यता पछाडिको चाहिँ अघि। ल अब हामी चाहिँ जाँदैछौँ साग टिप्नलाई दिदीसँग, फापरको साग टिप्न।
साग टिप्नलाई बिजोग भएको
सागबारीमा यहाँ दिदी
ढिलो हाल्नु छ अब।
रुखमा बस्ने चाहिँ अध्यक्ष हो, मिटिङ बसेको अरे, रुखमा बस्ने चाहिँ अध्यक्ष होला। त्यहाँ झुन्डिएर पिङ खेल न, झुन्डिएर खेल्ने सिस्टम त्यो हो। टिकटको कति रुपियाँ हो खेलेको? Oh my God. ओइ बाँची अहिले। यो पछाडि पिङ खेलेको देखेर मलाई पनि रमाइलो लाग्यो। टिकट काटेर खेल्नु भने चाहिँ फेरि पिङ खेल्दा मलाई नि खेलाइदिने हो। खेलाइ यहाँ पिङ खेल्न जाँदैछु म, पैसा तिरेर टिकट काटेर। पैसा पर्दैन, फ्रीमा हो। तल तल आइपुग्यो भने उपचार कसले गर्छ मेरो?
हामी गर्छौँ भन न।
हामी आफै गर्छौँ।
वनमा माडेर लगाइदिनु होला लास्टमा।
भोलि बिहान नभए
अब
होइन दिदी, अब हजुर चाहिँ काठमाडौँ आउँदा चाहिँ हाम्रो घरतिर खानुपर्छ बरु।
हस् हस्।
अहिले चाहिँ हामी बिहान चाहिँ खाना नखाइ हिँड्छौँ।
आऊ
के गर्न आऊ रे?
हाम्रो नि भिडियो बनाइदिनु भने होइन। आऊ
आऊ जसले भने सबैजना आऊ न, आऊ आऊ आऊ।
यो उखाल्ने होइन, चुट्ने मात्रै हो।
नानीहरूलाई भिडियो बनाइनु भन्दैछन्, आऊ भनेको मम्मीले गराउनुहुन्छ भन्छन् फेरि।
उखाले नि हुन्छ बाबु, मन्दै डराउँछ।
आऊ है आऊ, भिडियो बनाउनु भए।
आऊ ल आऊ, केले कराउनु तपाईँहरू आउनु हो, त्यहाँबाट झर न।
हजुर कसैले गराउँदैन।
आऊ ल आऊ, ढिलो बनाउने भने आऊ त, ल आऊ।
टिप्न आउँछ नि विवश?
के नआउने नआउने चित्त उसलाई त केही छँदै पो छैन।
केही छैन, सर्वगुण सम्पन्न यस्तो मान्छे खोजेर नि भेटिँदैन।
भेटिँदैन, धन्न
ल है साथीहरू, यस्तो मान्छे यहाँ कसैलाई चाहिएको छ भने यहाँ सम्पर्कमा र सम्पर्क गर्नु होला।
धन्न भेट्नु भएको छ बाबुले चाहिँ। यस्तो मान्छे हत त भेटिँदैन।
हत्तपत्त भेटिँदैन यस्तो मान्छे, यस्तो हँसिलो, यस्तो मिठो बोल्ने, यस्तो।
म बेहोस हुन्छु अहिले,
हजुर
बोल्ने त्यस्तै ढले ढले, म त ढले ढले होला,
यहीँ बेहोस हुन्छु म फेरि अहिले।
म त ढले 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 हो दिदी।
म त ढले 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 होला है फेरि।
ढले ढले भनेर।
अँ यहीँ आऊ, यहीँ आऊ, आऊ आऊ। ओ त्यहाँ नानीहरू नाच्दैछन् नाच्दैछन्।
उनीहरू सबैलाई बोलाएर सबैजनाले मेरो युट्युबमा हेर्ने, टिकटकमा नि हेर्ने है।
यसमा नि देख्दा प्लास्टिकको खाँदा खाँदा टन्ने त्योभन्दा बढी छ।
छ। आमा मान्दा पनि पुग्यौ।
के बाँड्नुपर्छ?
के अरे बान्नेहरू त्यो लामो नलले
तलबाट ल्याएको फेरि यहाँ यहीँ बाक्लो हुन्छ।
अब है, अनि यो कहाँ बनाउनु त अब?
तलै हाल्यो, तलै पातलो भयो त्यो।
एउटै हो।
नमस्ते गर, नमस्ते भन न, नमस्ते गर त छिटो।
के गरेको यस्तो? हँ, के गरेको?
हजुर
फेरि अलिक ठुलो हुन्छ यो, अनि पो खान मजा आउँछ त कहिलेमा त।
हजुर हजुर। यो चाहिँ अलिक पछि रोप्नाले गर्दा भइरहेछ।
हजुर, हामी अहिले फेरि यता लसुन टिप्न आएको छौँ।
किरो हिँडिरह बाहिर क्यामेरामा
एउटा भुसुनमै के हिँडिरहेछ फेरि,
यसलाई।
आँखा जस्तै लाग्दछ कि अब लेन्समा पुग्दो रहेछ क्या।
अँ अँ
यस्तो पात पात मात्रै टिप्ने होइन, हजुरले त डाँकै टिपिदिनु भयो त।
पात पात टिप्दैछु। अब छिप्पिरहेछ के कामै लाग्दैन। यो चाहिँ अलिक कलिलो छ। यो अलिक कलिलो छ, उता छिप्पिरहेछ अनि त्यही भएर। भाइको फोटो त कति हो कति हो साध्यै छ। जानु लाग्यो नि।
अलि यतातिर उभिनु त हजुरको चाहिँ लिएर बस्नु बस्नु, त्यो चाहिँ बुझ्दैमा के भयो त।
अचम्म
हामी चाहिँ गाउँ डुल्दै माग्दै हिँड्दैछौँ।
माग्ने काम हाम्रो अझै सकिएको छैन।
माया छैन छैन, हामीले दिन्छु मैले दिन्छु भने हजुरले मागेकै होइन त नि। त्यस्तो त नसोच्नु, भएको चिज ल्याइजानु पर्यो।
बकुल्ला
मलाई चाहिँ यसरी नै मनपर्छ के बकुल्ला।
के को जस्तो खानलाई। लसुनबारी होइन यो, यहाँ पुरै विशेष गरी लसुन खेती हुन्छ।
पुरै लसुनबारी।
सबै लसुनबारी तलदेखि सबै लसुनबारी हो। लसुन विशेष गरी लसुन खेती हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ लसुन चाहिँ सिजनको बेलामा अब जेठको वैशाखको अन्तिमतिर चाहिँ उखाल्ने हो अरे। त्यसपछि जेठको अन्तिम साउनको पहिलो हप्तातिर अथवा साउनको दोस्रो हप्तातिर चाहिँ बिक्री हुन्छ अरे होइन। 400 रुपियाँ धार्ने, 300 रुपियाँ धार्नेमा बिक्री हुन्छ अरे। यदि चाहिन्छ भने चाहिँ उहाँहरूलाई सम्पर्क गर्नुभयो भने चाहिँ उहाँहरूले काठमाडौँ गाडीमा पनि हालिदिनुहुन्छ अरे होइन। अनि आएर रिसिभ गरेर लिनु पऱ्यो।
ए
साथीहरू को कसलाई चाहिन्छ भन्नुहोस् होइन। 10-10 किलो लसुन अनि 300 रुपियाँ धार्ने भनेको त कति रुपियाँ किलो पऱ्यो? 120-30 रुपियाँ मात्र किलो पऱ्यो होला है।
काठमाडौँभन्दा आज मलमा आइपुग्छ है, विचार गर्नु।
120-30 रुपियाँ किलोमा लसुन आउँछ। गाडी भाडा पनि खासै धेरै लाग्दैन।
ल हेर्नुहोस्, लसुन पनि अलिअलि छ र यहाँ त। के मैले किचेँ होला फेरि लसुन, सबै लसुन हो यो चाहिँ। परसम्मको लसुन, धेरै नटिप्नु, थोरै टिप्नु।
यो त अनि छोडाउँदा कति हुन्छ, एक मुठी नै हुन्न। छोडाउनु पर्यो, कसै नलाने भएपछि त अनि कहाँ धेर हुन्छ त।
कस्तो राम्रो फलेछ यसमा त।
फलेछ।
ओहो,
यो अलिक कलिलो छ, अन्त कलिलो मिठो हुन्छ बकुला त। यो राई साग बाबु, राई पहिले राई हालेको थियो, अनि अहिले राई छिप्पिएर यतिखेर चाहिँ राईको साग छैन, सिजनै छैन। काठमाडौँतिर चाहिँ अब दबाई मुलो हालेर भएको भइ गर्छ अरे, यता चाहिँ
हुन्छ।
हुन्छ नभए कलिलो त्यतिकै लैजाउँ ल, फेरि कलिलो केलाएर लगाएपछि कालो हुन्छ।
हो बरु कलेजी त्यसै लानु हालौँ अलि, त्यही त हो न त।
हुन्छ त्यही त अनि नभए
हिउँदमा पानी नपर्दै त पर्दैन थियो, हिउँदमा पानी।
यसपालि पानी परेन है।
अनि बस्ने के को
आज दिन
हेर्नुहोस्, म चाहिँ दिनभरि कोसेली बटुल्ने काम मात्रै भएछ यहाँ त। गाउँ भनेको यस्तो हो क्या, कसैले केही स्वार्थ नै राखेको हुँदैन कि, निस्वार्थ रूपमा। ल हेर्नु त, चट्ट अब भाइहरू
आफ्नो बारीको बकुल्ला टिपेर फेरि
जाने भनेर बकुला टिपेर दिदीले बिचरा है, दिदीसँग पहिलो चिनजान न हो, योभन्दा अगाडि त्यति राम्रो चिनजान भेटघाट कहिलेकै थिएन।
थिएन।
आयौँ दिदी भन्यौँ, दिदीले यसरी माया गरेर पठाउनु भयो। यस्तो हो क्या माया भनेको।
पानी पऱ्यो,
पर्यो।
छैन छैन, यति गफ दिएको छैन।
डर लाग्यो
के खाएको भाइ? के खाएको? सुप खाएको?
भाइले त्यो पनि खिचेर
पुरै चाटेको छ नि।
कति राम्रो छ है यो भाइ।
राम्रो छ।
दाइ पनि राम्रो छ, दाइ नै
दाइ भाइ दुइटै राम्रो।
दाइ पनि राम्रो, भाइ पनि राम्रो, दिदी पनि राम्रो, ल तिनजनै राम्रो।
दुइटै राम्रो। भाइ कस्तो खाएको है सुप?
ऊ
यो ल्याइदिएको दिदी केलाउने यसलाई
भाइले के गर्यो अरे बाइक?
फुलको नानी के के लानु
भाइले के गर्?
त्यो ल्याएको होला बरु।
बिहानको सुप तो खाएको, बिहानको सुप भाइलाई दिएको।
होइन के बाइक के गर्यो भनेको भाइले?
बाइक के बाइक
बाइकमा के मोटरसाइकल के गर्यो?
चाची भनेको,
के गर्यो भन न?
के भन्दा त?
चाची भनेको आइरहेको थिएन।
मोटरसाइकल चाटो भाइले हो कि खायो भनेको?
त्यो चक्कु छ भनेको होइन,
चक्कु त्यो मैले एकजना राखेँ
चाची भनेको, चाची भनेको।
चाटो भनेको।
ठुलो छिटो भयो नि हुन्छ है।
धुवा कस्तो आएको दिदी यो?
ऊ त्यसमा आमामा आयो।
इँटा भट्टाको भन्दा नि खतरा हेर्छ त। अब हुक्का हुक्का, ए कसले खायो मगेन भित्र बसेर हुक्का। फेरि काफल आइपुग्यो ल। आमामा के यस्तो कालो दाना छ नि कोही त। यो भाइ र मैले सँगै पढेको होइन, यो भाइले बिर्सेछ क्या यो होइन।
होइन होइन, यसले
यो भाइ फेल भएको भइ गएर एकमै रहेछ, म अहिले कतिमा पुगिसकेँ। अनि साथी बिर्सेको? गुच्चा खेल्ने साथी बिर्सेछ।
दुईजना।
गाइस हामी काठमाडौँतिर हिँड्न थालेको होइन, पानीले छ्याप्प बाटोमा ट्याक्कै घरमा हिँड्ने बेलामा रोकिदियो, सामान सबै तयारी गरियो। यो पानी पनि अब कसैले सक्नुहुन्छ भने रोकिदिनु है, हामी ओबानामा हिँड्न चाहन्छौँ। भिज्दै भिज्दै काठमाडौँ कसरी पुग्ने हो र, यत्रो टाढाको बाटो, बाहिर पानी परेको दृश्य हेर्नुहोस्। अब यहाँ पानी पारिदिने। ए तिमीले गर्दा हो पानी परेको आज? हो कि होइन भन त?
होइन।
हो, यही भाइले गर्दा पानी पार्दै आज।
होइन,
यो भाइ ट्याक्क आइपुग्ने पानी नै बुरुङ बुरुङ लिएर आयो, कहाँबाट ल्याएको नि भाइले? यस्तो पानी परेको छ। भाइ पानी बन्द गर, जो जो आकाशमा पानी बन्द गरिदेऊ, पानी भरियो।
धारा भए पो पानी बन्द गर्नु, धारा छैन।
यदि बादल सादल हटाइदियो त कुच्चो लिएर चाहिँ एउटा बढाएर
कहाँ आकाशमा उड्न सक्छु त म?
त्यति बादल सफा गरिदियो भने त पानी आउँदैन नि त,
बादल सफा गर्न सकिँदैन।
गरिदेऊ नि त्यति।
अब खानै खाएर जाउँ, अहिले एकछिन रहँदैन रहँदैन, म गुन्द्रुक पकाउँछु।
अब रहन्छ होला दिदी? होइन रहन नि सक्छ। होइन नपकाउँ
होइन होइन, रहँदैन, एकछिन चाहिँ आउँछ, एक घन्टा चाहिँ आउँछ।
ल, एक घन्टामा पुर्याइदिनु भयो त अब त।
दिदी 2 घन्टा पानी आयो, 2 घन्टापछि रोक्यो पनि हामीलाई भयो।
पिँढीमा बसेर भने जस्तो भइगयो, पानी पऱ्यो, हिँड्न रही जुत्ता सुत्ता लगाएर ब्याग स्याग लिएर
पिँढीमा बसेर गुवादेखो साग हेरेर
जुत्ता मोजा लाएर ब्याग स्याग भिरेर बाइकमा झोलासोला कसेर रेनकोट कसेर यात्रा गर्नलाई निक्लिन ठिक्क मात्रै परेको थियो। एक एकचोटि पिसाब फेरेर हिँड्यो है भन्न मात्र थालेको थियो, माथिबाट भगवान्ले पिसाब दरर फेरिदिइहाल्नु भयो।
अनि ठ्याक्कै घरमा भेट्यो।
भगवान्लाई फेर्नु
महादेवले पछि फेरेर तनाव छ यहाँ इन्द्रले
महादेव। अनि साथी यो साग चिन्नु भएको छ हजुरहरूले?
गुवादे
यो साग हेर्नु त
गुवादे
फापर जस्तो जस्तो देखिन्छ अलिअलि, तर
तँलाई गुवादे भन्छन् नि, यही गुवादे हो,
यो सागको नाम चाहिँ गुवादे साग हो अरे होइन, एकदम औषधि हुन्छ अरे। अलिअलि कस्तो के सिमसिम जस्तो त्यो माछा माछा त्यो ल्याउ ल्याउ जस्तो भ्यागुता जस्तो गनाउँदो रहेछ, तर पनि यो एकदम औषधि हुँदो रहेछ होइन यो साग चाहिँ।
भ्यागुता जस्तो
तर खास चाहिँ मिठो चाहिँ हुँदैन अरे, त्यो भएर हामीले चाहिँ नखाने निर्णय गऱ्यौँ। खै हेरौँ त कस्तो छ त, अनि के हुँदैछ त त्यतातिर बसेर पानीलाई हेरेर बसेको।
गुवादे गुवादे सागको नाम गुवादे, म पनि गुवादे भएँ जस्तो हो। पानी
एकचोटि छमछम नाचौँ न त पानीमा गएर। अनि
छम छम नाचिदेऊ धन बैरागीको बुझाइदेऊ यो मन। अब जागरण लाउँ है दिदी, आउनु जागरण लाउँ आउनु, म गाउँछु तपाईँ नाच्नु आउनु, पुरै रमाइलो हुने होला।
अहिले ठ्याक्कै बिहानको 7 बज्न 5 मिनट बाँकी छ। हाम्रो अवस्था चाहिँ यस्तो छ।
अवस्था बिजोक छ साथी हो, कसरी आउने हो के गर्ने हो। लौ न यदि कसैले सक्नुहुन्छ भने बादल हटाएर यसो घाम लाउने व्यवस्था गरिदिनु न, त्यति उद्धार गरिदिनु पर्यो होला आज।
सके त्यो गगन भाइले गर्छ, नभए हुँदैन।
गग भाइ हो यो,
गगन हो, गगन खड्का होइन कि बस्ने त हो?
खड्का हो।
खड्का खड्का
गगन बस्ने त भन्ने कि गगन थापा हो?
होइन, खड्का हो।
थाहा हो क्या।
होइन।
गगन थापा होला, नेता होइन गगन थापा भन्ने।
पानी चाहिँ ठुलो पानी छैन, सानो पानी, यसले दिक्कै लाग्यो नि छ्या।
ल अब हामी हिँड्ने तयारीमा छौँ। पानी अलिक कम भयो, दिदीलाई पुरै दुःख दिउँ यत्रो दिन बसुन्जेल।
के को हुन्थ्यो त्यस्तो
उता उता एउटा कुहिरो चाहिँ आइरहेको छ, यता भैँसीहरू भिजिरहेको छन् यो तलतिर,
तलहरू त्यो ऊहरू सबै खिचेर लानु।
सबै खिचेको छ दिदी। अब उता हजुर काठमाडौँ आएपछि अनि टिभीमा लाएर हेर्नुपर्छ नि।
त्यही त।
ल गाइस हामी आइपुग्यौँ दोलालघाटमा। तर यो दोलालघाटमा चाहिँ के भयो भन्नुहुन्छ भने उता पछाडि एउटा रबिन भाइ
घर फर्किने क्रममा दोलालघाट छौँ भन्नु पऱ्यो नि।
घर फर्किने क्रममा दोलालघाट छौँ। रबिन आइरहेको भएर उसलाई कुर्नुपर्ने भयो, 2 घन्टा कुर्नुपर्ने भयो, नभए ऊ पुरै रिसाउने भयो। अनि यसो दोलालघाटको पुलतिर
ऊ त खाडी चोर छ अरे, ऊ
खोलातिर भर्खर ऊ उहाँ माथि ठुलो पाखार है के भन्ने ठाउँतिर आइपुग्यो अरे।
खाडी चोर चाहिँ छैन ऊ त,
अब जसरी हुन्छ कुर्नु, नभए म भोकले मर्न लागेँ भन्छ, रिसाइरहेछ। अनि उसलाई कुरेर यता हामी घुम्दैछौँ। रमाइलो त रमाइलै छ यहाँ पनि, तर पानी परेको छैन, बिहानभरि भिजाइको पानीले
तर पानी चाहिँ परेको छैन है। बाटोमा केही भ्लग स्लग बनाउनु नि पाइएन है,
केही बनाइएन। आम्मामा पानी परेर अनि के। अनि उहाँ पारि एक ठाउँमा आलुचप खाउँ भनेको अलिक अचारै गनाएको दिने कि, यो बाटोमा हाइवेमा समस्या हो कि।
जाडो भएर।
अनि अचार गनाएको रहेछ त भनेको, अनि गर्मी छ अरे, अनि गर्मी छ भनेर गनाएको अचार बेच्ने त भनिराखेर त्यहाँबाट उठेर हिँड्यो। त्यसपछि हामी यो दोलालघाटको पारिपट्टि जाँदैछौँ अब माछा खाने ठाउँतिर। के गर्नु है मान्छे नि, व्यापार गर्न नि पैसा लिन नि पाप लाग्ने काम त के गर्नु। व्यापारीहरू देखेर म छक्क पर्छु। दोलालघाटमा सबै ठाउँ त छैन होला, एका दुई त्यो पारी ठेलातिर गाडातिर त्यस्ता ठाउँमा नखानु है, नहुने रहेछ। अब त्यहाँ भिडियो खिचौँ भने नि अब कराउलान्, नभए म उनीहरू लोकल हो, हामी जर्सी पऱ्यौँ, फेरि जर्सीले लोकलको जरै उखालिदिन्छु म त, फेरि त्यस्तो मान्छे हुँ, त्यही हो कि।
उनीहरू लोकल होला नि यहीँका।
अनि त्यो भएर यता दोलालघाटको खोलातिर, यता दोलालघाट, यता दोलालघाटको तिर, यो इन्द्रावती, उता तलतिर भोटेकोसी आएर जो मिसिने ठाउँतिर भोटेकोसी सुनकोसी के के हो।
इन्द्रावती होइन यो, सुनकोसी कि भोटेकोसी? कस्तो हल्लियो यार पुल। छ्या ओ नबसौँ है पुलमाथि, जाउँ उतै जाउँ।
यो पुल त हरिलिन्छ, सातो जान्छ, जाउँ उतै जाउँ। दोलालघाटको माछा खाँदैछौँ हामी चाहिँ अहिले होइन। अघि उता पारिपट्टि खाएकोमा चाहिँ मैले भनिहालेँ, अहिले फेरि अर्को ठाउँमा खान लागेको। आन्टी ठिक छ, मिठो छ है, रुममा मिठो छ, दामी छ मोटे दाइकोमा। हामीले चाहिँ यहाँको माछा खायौँ होइन, यहाँको चाहिँ एकदम मिठो छ माछा।
मिठो छ।
अनि यता पछाडिको चाहिँ अघि अचार गनाएर छोडेर हिँडेको थियौँ। यहाँ चाहिँ फ्रेस छ है, फ्रेस। ल देख्दा पनि खाउँ खाउँ लाग्ने माछा।
कति किलो ल्याउनुहोस् भन्नु न।
तपाईँहरू पनि दोलालघाटमा माछा खान आउनुहुन्छ भने ट्याक्कै दाइकोमै आउनु होला।
दाइको अनुहार देखाइछ न।
दिदी नै हुनुहुन्छ यता, दिदी भात खाँदै हुनुहुन्छ यतिखेर। मैले चाहिँ मस्तले खाएँ माछा। अब फेरि एक प्लेट थप खाँदैछौँ हामी।
भाइहरू आइपुग्यो आइपुग्दैन तिनीहरूलाई छोडिन।
यो प्रतीक्षालयसँगै बसेको गाडामा हो गनाको अचार खाएको चाहिँ। त्यसपछि हामीले त्यहाँ छोड्यौँ, त्यहाँबाट उठेर फेरि यता सर्यौँ, एक फन्को घुमेर आएर यहाँ दोलालघाटमा यो प्रतीक्षालयमा जहाँनिर हामीले खाएको थियौँ त्यहाँनिर चाहिँ अचार पनि गनाएको थियो एउटा कुरा। अर्को कुरा चाहिँ प्रतीक्षालयमा चाहिँ खास मान्छे कुर्ने हो क्या, बस कुर्ने हो, मान्छे कुर्ने हो, व्यापार गर्ने ठाउँ होइन भनेर एकचोटि यहाँ को हुनुहुन्छ यसो ध्यान आकर्षण गर्नुहोस्। यसरी यो प्रतीक्षालय भनेको चाहिँ मान्छे कुर्ने ठाउँ हो, त्यहाँ व्यापार गर्ने ठाउँ होइन। अब यहाँ कसले कसको ध्यान जाने हो, बजार व्यवस्थापक को हुनुहुन्छ, कृपया यहाँ कुरामा ध्यान दिनु होला।
अचार त्यसमा मागौँ न, त्यसमा सँगै नभेटाउँ भनेर। अचार त्यसमा हालिदिनु ल भाइ।
ल हेर्नुहोस्, एक प्लेट माछा ट्याक्क आएको छ, देख्दै खाउँ खाउँ लाग्ने।
Thank you दाइ।
ल अहिले अचार पनि झ्याप्प दिनुभयो।
अचार टन्नै आउँछ मागौँ।
अचार चाहिँ यहाँ जीवन जल खाए जस्तो खाइन्छ कि सुरुप्प।
ठिक छ, गनाएको छैन,
दामी छ गना खाने, मिठो छ। अघि गना खाएर अचार खाने डर लागिरहेको छ कि।
जुरुममा छ।
जुरुम्मै दाइले चाहिँ फेरि यहाँ सत्य कुरो गर्नुभयो क्या, अनि चित्त बुझ्यो क्या झन् होइन। माछा तराईको दोलाघाटमा फराइ भयो भन्नुभयो, सही हो क्या।
ल ठिक छ, खाउँ है त मलाई।
यो हेर्नुहोस्, इन्द्रावती नदी पुल भनेको छ, दोलालघाटमा ट्याक्क छौँ हामी। माछा खाएको अर्को साइडतिर हो यो। यहाँ चाहिँ पुरै फोहोर, त्यहाँ माछा खाने ठाउँ छ, यहाँ यस्तो फोहोर छ। अनि मैले यहाँ सोधेँ, बजारमा पैसा उठाउँछ कि उठाउँदैन भने पैसा नै उठाउँछन् रे। यो पैसा के गर्छन् यहाँ हेर्नु, यस्तो छ बजारको अवस्था। कृपया दोलालघाटमा को हुनुहुन्छ बजार व्यवस्थापक? यस्तो नि हुन्छ, यस्तो नि हुन्छ त नि बजार भनेर। अनि मान्छे यत्रो आवत जावत गर्ने ठाउँ, खाजा खाने ठाउँ, खाना खाने ठाउँमा यस्तो फोहोर बनाएर, ल हेर्नुहोस् यहाँ सर हेर्नु न एकचोटि, यत्रो ठाउँमा अनि यहाँ फोहोर बनाएर, ए त्यहाँ ट्याक्क प्रतीक्षालयमा त्यता व्यापार छ, उतातिरको त ठिक छ, यहाँ त पुरै फोहोर छ त। ल हेर्नुहोस्, यस्तो फोहोर बनाएको छ यो, कृपया ध्यान दिनु होला। त्यति हो मैले भन्ने।